आउने दिनहरूमा नेपाल जस्तो देशमा गर्ने भनेको एसएमई साना साना र मझौला किसिमको व्यापार व्यवसाय गरेर स्वरोजगार सिर्जना गर्नु र रोजगार उत्पादन गर्नको लागि रोजगारको निमित्त हामीले साना साना उद्योगहरूको व्यवस्थापन गर्नुपर्ने र अहिलेको हाम्रो आवश्यकता हो। हरेक दिन हामीले एयरपोर्टको फोटोहरू सामाजिक सञ्जालमा देख्ने र देखाउने गर्छौँ, तर त्यही विदेश गएर फर्किने नेपाली नागरिकहरूलाई यो देशमा स्वरोजगार बनाउनको लागि, रोजगार सिर्जना गर्नका लागि हामीले सिपमा खासै काम गर्न सकेको देखिएन। त्यसकारणले हामीले श्रम मन्त्रालय अन्तर्गत नियर भविष्यमा छिट्टै नै सातै प्रदेशमा श्रमाधान रोजगार मेलाको आयोजना गर्ने तयारी गरिरहेका छौँ। सबै प्रदेशका प्रदेश सरकारहरूसँग मिलेर, स्थानीय सरकारहरूसँग मिलेर सङ्घीय सरकारले यो कार्यक्रम आयोजना गर्दैछ र यो कार्यक्रममा यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। अबको हाम्रो प्रयास भनेको देशमा नै रोजगारी सिर्जना गर्नु, देशमा नै साना साना स्वरोजगारहरू सिर्जना गर्नु, यो हाम्रो महत्त्वपूर्ण आवश्यकता छ। त्यसका लागि हामीले सिप सिकाउनु पर्ने हुन्छ र हामीले आउने दिनमा सिटिभिटी र हामीले श्रम मन्त्रालय अन्तर्गतको प्रशिक्षण प्रतिष्ठानलाई कसरी सहज रूपमा यो देशमा सिप सिकाउनको लागि काम गर्न सकिन्छ भनेर त्यस विषयमा पनि हामीले उद्योग मन्त्रालय, श्रम मन्त्रालय, युवा रोजगार मन्त्रालय र शिक्षा मन्त्रालय सहित केही अवधारणाहरू पनि अगाडि सार्न लागिरहेका छौँ। मैले यहाँहरूलाई यति भन्दै यहाँहरूको जुन प्रयास छ देशमा रोजगार सिर्जना गर्ने, स्वरोजगार सिर्जना गर्ने र नेपाली उद्योगलाई, नेपाली उत्पादनलाई नेपालमा नै हामीले कसरी प्रयोगमा ल्याउन सक्छौँ, नेपाली उत्पादनलाई कसरी नेपाली सामु हामीले यसलाई अत्यन्त मायाको साथ अत्यन्त हाम्रो चाहिँ दैनिक प्रयोगमा ल्याउन सक्छौँ। नेपाल सरकारले पनि 20% सम्म बढी महँगो मूल्य तिर्न परे पनि नेपाली उत्पादनलाई नेपाल सरकारका हरेक सरकारी निकायहरूमा प्रयोग गर्नुपर्छ भन्ने विषयमा हामीले अन्तिम चाहिँ तयारीमा छौँ जस्तो मलाई लाग्छ। त्यस कारणले यो यहाँहरूको प्रयास, अथक प्रयासलाई आउने दिनमा पनि मेरो शुभकामना छ।